विश्वविद्यालय अन्तर्गत ललितपुरको पुल्चोक स्थित इन्जिनियरिङ अध्ययन संस्थानका प्रथम डिन दिवंगत कुलरत्न तुलाधरको सम्मानमा स्थापित कुलरत्न स्वर्ण पदक पुरस्कार एक समारोहका बीच वितरण गरिएको छ। सन् 1955मा बेलायतबाट ट्रपिकल आर्किटेक्टमा पोस्ट ग्रेजुएट गर्नुभएका दिवंगत कुलरत्न तुलाधर सन् 1973मा इन्जिनियरिङ अध्ययन संस्थानको प्रथम डिनमा नियुक्त हुनुभएको थियो। उहाँले 4 वर्षसम्म डिनको भूमिका निर्वाह गर्नुभएको थियो। दिवंगत तुलाधरलाई सन् 1962मा बेलायतको प्रतिष्ठित पदक गोर्खा दक्षिण बाहु प्रथम र सन् 1983मा त्रिशक्ति पत्र द्वितीय पदक प्रदान गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि इन्जिनियरिङ अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर सुशील बहादुर बज्राचार्य, बुद्ध विहारका प्रमुख श्रद्धेय भिक्षु कौण्डन्य महास्थविर, बुद्धभूमि विहारका प्रमुख द्वय श्रद्धेय सदातिस्स महास्थविर, श्रद्धेय भिक्षु कोलित महास्थविर सहित श्रद्धेय गुरुमाहरू, कुलरत्न तुलाधर पदक वितरण समितिका अध्यक्ष विनोद कुमार भट्टराई, सहायक डिन बाबुराम दवारी, डाक्टर सुबोध लामिछाने, क्याम्पस प्रमुख सञ्जय उप्रेती, सहायक क्याम्पस प्रमुख, विभागीय प्रमुखहरू, कर्मचारीहरू उक्त कार्यक्रममा उपस्थित भएका थिए।
त्यस्तै आसन ग्रहणकै क्रममा कुल रत्न पदक कमिटीका अध्यक्ष प्राध्यापक डाक्टर विनोद कुमार भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध। आसन ग्रहणकै क्रममा अतिथि इन्जिनियरिङ अध्ययन संस्थानका सहायक डिन डाक्टर बाबुराम दवाडीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहण गर्ने अतिथि इन्जिनियरिङ अध्ययन संस्थानका सहायक डिन डाक्टर सुरज लामिछानेज्यूलाई। त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गर्न इन्जिनियरिङ अध्ययन संस्थान डिन कार्यालयका प्रशासन प्रमुखज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै डिन कार्यालयका शाखा प्रमुखज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। खादा प्रदान गरिदिनु हुन हाम्रो कुलरत्न पदक कमिटीका सदस्य चित्रा शोभा तुलाधरज्यूलाई अनुरोध गर्दछु।
कार्यक्रमको सुरुमा दिवंगत कुलरत्न तुलाधरको शालिगमा प्रमुख अतिथि, अतिथिहरू, परिवारका सदस्यहरूबाट दीप प्रज्वलन, माल्यार्पण, पुष्पगुच्छा अर्पण गरिएको थियो। उक्त शालिग दिवंगत कुलरत्न तुलाधरको 43औं पुण्यतिथिको अवसरमा स्थापना गरिएको हो।
गुरुज्यू र गुरुमाहरूबाट भगवचन गरिदिनु हुन अनुरोध गर्दछु। भन्तेज्यू।
कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई श्रद्धेय रेवत स्थविरबाट शील प्रदान गर्नुभएको थियो।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
शील प्रदानपछि कार्यक्रममा दिवंगत कुलरत्न तुलाधरका छोरी चित्रा शोभा तुलाधरबाट उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य राख्नुभएको थियो।
आज यस इन्जिनियरिङ अध्ययन संस्थानको तौरमा मेरो बुवाको 41औं पुण्यतिथिको दिनमा यहाँ पञ्चशील प्रदान गरिसक्यो। अब एकछिनमा अब परित्राण र उपदेश कार्यक्रम हुन्छ।
यस कार्यक्रम, यस कुलरत्न तुलाधर पदक वितरण कार्यक्रम मनाउन पाउँदा मलाई ज्यादै खुसी लागेको छ। बुबा आमाले हामीलाई राम्रो संस्कार दिएर हुर्काउनु भएको छ। बुबाले आफ्नो परिवारलाई मात्र होइन, देशको लागि एक सच्चा देशभक्त नागरिक भएर निस्वार्थ रूपले प्राविधिक शिक्षा तथा निर्माण कार्यमा ठुलो योगदान गर्नुभएको छ। एक नेपाली महिलाले नेपाल अधिराज्यभरिको इन्जिनियरिङ कलेजबाट स्नातक तहमा कम्प्युटर इन्जिनियरिङ विषयमा उत्कृष्ट अङ्क प्राप्त गर्नुभएकोले प्रलिसा कंसाकारलाई धेरै धेरै बधाई दिन चाहन्छु। विभिन्न विषयमा इन्जिनियरिङ शिक्षा हासिल गर्न विदेश जानु पर्थ्यो, तर आज यस इन्जिनियरिङ अध्ययन संस्थानबाट स्नातक, स्नातकोत्तर तथा पिएचडीसम्म पनि शिक्षा हासिल गर्न सकिन्छ। यसपालि सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत हुलाक सेवा विभागबाट बुवाको टिकट निकाल्ने निर्णय भइसकेको छ। यो एउटा खुसीको खबर हो। अन्तमा आफ्नो व्यस्तताको बावजुद पनि इन्जिनियर कुलरत्न तुलाधर पदक समितिबाट आयोजना गरेको यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई फेरि एकचोटि स्वागत गर्दछु। धन्यवाद।
हासिल गर्नुभएको रहेको छ।
इन्जिनियरिङ अध्ययन संस्थान परिसरस्थित आयोजित समारोहमा संस्थानका डिन, सहायक डिन र दिवंगत कुलरत्न तुलाधर परिवारको तर्फबाट स्वर्ण पदक र प्रमाणपत्र सहितको नगद पुरस्कार 2076 सालमा काठमाडौँ engineering कलेजबाट स्नातक तहमा सर्वोत्कृष्ट अङ्क प्राप्त Pralisa कंसाकारलाई हस्तान्तरण गरिएको थियो।
उहाँलाई पुरस्कार लिन आइदिनु हुन Kulratna Tuladhar Award Committee, Tribhuvan University Institute of Engineering, Kulratna Tuladhar Award. This award has been presented to MS Pralisa Kansakar, Kathmandu Engineering College, Kalimati Institute of Engineering, Tribhuvan University, in recognition of her outstanding achievement as topper in the Bachelor of Engineering Examination 2076. यसपछि अब मन्तव्यको कार्यक्रम रहेको छ। पुरस्कृत विद्यार्थीबाट मन्तव्य आफ्नो राखिदिनु हुन अनुरोध गर्दछु।
I would also like to express my heartfelt gratitude to
कार्यक्रममा कुलरत्न Tuladhar स्वर्ण पदक प्राप्त गर्नुभएका Pralisa कंसाकारले आफ्नो मन्तव्य राख्नुभयो।
late Dean Kulratna Tuladhar Samiti and family for granting me with this token of appreciation. I would also like to thank my teachers and classmates from Kathmandu Engineering College for their guidance and support. And most importantly, I would like to thank my parents and family for their motivation and support. Thank you.
यो परित्राण पाठ श्रद्धेय।
उक्त कार्यक्रममा भिक्षु संघबाट सामूहिक परित्राण पाठ गरिएको थियो।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इति पिसो भगवारा सम्मा सम्बुद्धो विज्जाचरण सम्पन्न सुगतो लोकविदो अनुत्तरो पुरिस धम्मसारथि सत्था देव मनुस्सानं बुद्धो भगवाते स्वाक्खात भगवता धम्मो सन्देति अकालिको एहि पस्सिको ओपनायिको पच्चत्त वेदितब्बो विञ्ञो एते सुपटिपन्नो भगवत् सावक संघो उजुपटिपन्नो भगवतो सावक संघ न्यायपटिपन्नो भगवतो सावक संघ सामीचे पटिपन्नो भगवतो सावक संघो यदिदं चत्तारि पुरिस युगा अट्ठ पुरिस पुग्गलायेस भगवत् सावक संघ आहुनेय्यो पाहुनेय्यो दक्खिने अञ्जलि करणीयो अनुत्तर पुඤ්ඤඛේතං ලෝක සාති තේන ස වජ්ජේන සෝති තේ හෝතු සබ්බ. ඒතේන සච්ච වජ්ජේන සබ්බ රෝගෝ විනාසත්. ඒතේන සච්ච වජ්ජේන හෝතු තේ ජය මංගලං. කරණීය මද්ද කුසලේ යන්තං සන්තං පදං අபிසමේ. සක්කෝ ජෝ ච සෝජෝ ච සුවජෝ චස්ස මුදු අනතිමා. සාන්තෝ සකෝ ච සුබරෝ ච අප්පකේචෝ ච සල්ල උකෝත්. සාන්තේන්ද්‍රියෝ ච නිපකෝ ච අපගබ්බෝ කුලේසු අනනුගේත්. නච ගොද්දං සමාචරේ කිංචි.
सामूहिक परित्राण पाठपछि उक्त कार्यक्रममा श्रद्धेय भिक्षु कौण्डन्य महास्थविरबाट दिवंगत तुलाधरले इन्जिनियरिङ अध्ययन संस्थानको जग बसाल्न गर्नुभएको सङ्घर्षबारे प्रकाश पार्नुभयो।
दाजुभाइ दिदीबहिनीहरू, कुलरत्न सम्बद्ध चित्रा शोभा तुलाधर लगायत सम्पूर्ण परिवारहरू, प्रबुद्ध वर्ग एवं सम्पूर्ण उपस्थित कन्या मित्रहरू,
यसैगरी श्रद्धेय भिक्षुले दिवंगत तुलाधर शिक्षा प्रेमी मात्र नभई मानवीय गुणले समेत भरिपूर्ण भएको बताउनुभयो।
आज हामी दिवंगत कुलरत्न तुलाधरको संस्मरण, जो यस इन्जिनियरिङ अध्ययन संस्थानका प्रथम डिन हुनुहुन्थ्यो, उहाँको आयामिक एउटा डाइनामिक योगदानलाई हामीले स्मरण गरेर उहाँकै नाउँमा उहाँलाई स्मरण निरन्तर रूपमा भइरहोस् भन्ने हेतुसहित जुन उहाँकै नाममा हामीले यो पुरस्कार स्वर्ण पदकसहित जुन पुरस्कार वितरण गर्ने यो कार्यक्रममा पुरस्कृत विद्यार्थी मित्रहरू र यति बेला टन्टलापुर घाममा हामी कोही आफ्नो अनुहार छेक्दै, कोही जिउ ताप्दै जसरी जसरी छौँ, तर तपाईँहरू मलाई लाग्छ यो बोलाइ पनि अलि चाँडो छिटो सकोस् सकोस् भन्दै कामनासहित बसिरहनु भएको कि जस्तो मैले फिल गरिरहेको छु। जे होस्, यहाँ प्रवचनको कार्यक्रम कि सब्बै तसन्ति दण्डस्य सब्बै भायन्ति मच्चुनु। वास्तवमा दण्डदेखि सम्पूर्ण प्राणी जगत, हामी मनुष्य मात्र होइन, सम्पूर्ण प्राणी जगत नै भयभीत छन्, डरपोकी छन् र दण्डदेखि मात्र त्रसित होइन, मृत्युदेखि पनि थरथर काँप्ने वा चाहिँ त्रसित सन्त्रस्त मानव जगत यो ठाउँमा सबै सबै हामी बाँच्न चाहन्छौँ, जिउन चाहन्छौँ। तर यहाँ बुद्धले के भन्नुभयो कि अत्तानं उपमं कत्वा न हनय्य न घातय। यदि हामी बाँच्न चाहन्छौँ भने बाँच र बाँच्न दिनुपर्छ। कि अरूलाई पनि अरूको हक हित अधिकार पनि सुनिश्चित हुने गरी हामीले विधि व्यवहार गर्न सक्नुपर्छ भन्ने जुन अहिले हामी ह्युमन राइट्सको कुरा गर्छौँ, बुद्धले त्यति बेला एनिमल राइट्सको समेत सुनिश्चित हुनुपर्छ भन्ने जुन आवाज बुलन्द गर्नुभएको थियो, त्यसैले कसैलाई हामीले चिमाट्दाखेरि आइया र अत्थुको अनुभूति हुन्छ, घाउ हुँदाखेरि त्यो आलो रगत बग्दाखेरि दुखाइको अनुभूति हुन्छ भने त्यसरी नै कोहीसँग हामीले विधि व्यवहार गर्दाखेरि सुरुमा आफूलाई उदाहरण फर इक्जाम्पलको रूपमा आफूलाई प्रस्तुत गरेर त्यही अनुरूप विधि व्यवहार गर्न सकेको खण्डमा त्यो एक्सन ओरिएन्टेडको रूपमा जस्तो हामी बिउ रोप्छौँ फल त्यस्तै प्राप्त हुन्छ भन्ने जुन मूल्य मान्यता कर्मवादी सिद्धान्त छ, as do you sow, as do you sow so do you reap भनेर जुन हामी भन्छौँ, भगवानले त्यति बेला यादिशं वपते बीजं तादिशं हरते फलम कल्याणकारी कल्याणम पापकारी च पापकं, जस्तो बिउ हामी रोप्छौँ फल त्यस्तै प्राप्त हुन्छ भन्ने जुन कर्मवादी सिद्धान्त छ, आज कुलरत्न तुलाधर जसले सामाजिक मूल्य मान्यता धार्मिक अनुष्ठानपूर्वक आफ्नो जीवन जिउने मात्र होइन, इन्जिनियरिङ यो जुन संस्थानलाई यहाँसम्म पुर्याउनको लागि उहाँले पनि आफ्नो जुन योगदान दिँदै एउटा प्रथम दिन हुने जुन सौभाग्य उहाँले प्राप्त गर्नुभयो, आज त्यसैलाई हामीले स्मरण गरेर त्यो योगदानलाई हामीले कदर गरेर यसरी हामी उपस्थित भइराखेका छौँ। कसैले गरेको त्यो योगदान आउटस्ट्यान्डिङ कन्ट्रिब्युसनलाई हामीले चटक्कै बिर्सिनु हुँदैन।
खोला तर्यो लौरो बिर्स्यो, अहिलेको यो प्रवृत्ति हामीले जताततै छाइरहेका देख्छौँ। तर बुद्धले जोसुकै होन्, चाहे माता पिता, चाहे पारिवारिक रूपमा कोही आफन्त, चाहे मित्र, जोसुकै हुन्, जसले आफ्नो लागि, राष्ट्रको लागि, धर्मको लागि, संस्कृतिको लागि, कुनै पनि क्षेत्रको लागि यदि योगदान पुर्याउँछ भने त्यो योगदानलाई हामीले जीवन्त रूपमा स्मरण गर्न सक्नुपर्दछ। जसले स्मरण गर्छ उसको लागि फेरि स्मरण गर्ने बाटो मार्ग प्रशस्त हुन सक्छ। यो इन्जिनियरिङ अध्ययन संस्थान जहाँ यहाँ तपाईँहरू जो प्रबुद्ध मित्र, कल्याण मित्रहरू हुनुहुन्छ, यहाँहरूले यहाँ चाहिँ जुन स्ट्रक्चरल इन्जिनियरिङको पठन पाठन, यानि कि आर्किटेक्चरल इन्जिनियरिङको जुन पठन पाठन, तर बुद्धले त्यति बेला माइन्ड स्ट्रक्चरल, माइन्ड आर्किटेक्चरलका जुन कुराहरू सिकाउनु भयो, त्यो शिक्षा आज यो 21औं सदीमा पनि हामीलाई त्यत्तिकै आवश्यक छ। अहिले हामीले इन्टरनेटको दुनियाँमा यसो हेर्दाखेरि जताततै उनै डोनाल्ड ट्रम्प र जेलेन्स्की जुन व्हाइट हाउसको ओभलभित्र जुन कुराकानी, त्यो पनि टसलसहित कुराकानी भएको यति भाइरल छ जताततै त्यही। किनकि यही विषयलाई अलिकति यताउता पढ्ने बित्तिकै थर्ड वर्ल्ड वारको सम्भावना रहेको, यो चाहिँ जुन विश्व ध्रुवीकृत हुँदै जाने हो कि भन्ने त्यो सन्त्रस्तमा चाहिँ हामी पनि त्यसैमा हस्तेमा हस्ते गरेर तानिने त्यो अवस्था रहन्छ। भन्दाखेरि बुद्धले त्यति बेला नै यो जुन जीवन जिउने कला, आर्ट अफ लिभिङ शिक्षालाई सिकाउने क्रममा युद्ध होइन शान्तिलाई हामीले आत्मसात गर्नुपर्छ भन्ने जुन शिक्षा उहाँले दिनुभयो कि युद्ध र शान्तिकै कुरा गर्दाखेरि यहाँहरू सबैलाई थाहा छ, पण्डित नेहरू, जवाहरलाल नेहरू, जसले डिस्कभरी अफ इन्डिया भन्ने पुस्तक लेख्दाखेरि उहाँ कुनै बेला श्रीलङ्काको भ्रमणमा जाँदाखेरि त्यति बेला भर्खर भर्खर अङ्ग्रेजहरूबाट छुटकारा पाएको भारत राष्ट्र र श्रीलङ्कामा पुग्दाखेरि अनुराधपुर जुन बुद्धिस्ट कल्चरल बाट नै एउटा आर्किटेक्चरल रूपमा पनि एउटा विश्व सम्पदा सूचीकृत ठाउँमा भ्रमण गर्ने क्रममा त्यहाँ समाधि बुद्ध जति बेला उहाँले दर्शन गर्नुभयो त्यति बेला उहाँले के भन्नुभयो, मलाई एक घन्टा यहाँ छोडिदिनु, एक घन्टा यहाँ छोडिदिनु। त्यो समाधि बुद्धको मूर्ति हेर्दा हेर्दै उहाँलाई यति आनन्दको अनुभूति, धर्म प्रीतिको अनुभूति, मानसिक सुख शान्तिको अनुभूति। मेरो भनाइको तात्पर्य, नेहरूले त्यही ग्रन्थमा अहिलेको 21st सेन्चुरीमा कि त बुद्धलाई चुन्नु कि त युद्धलाई चुन्नु, यो दुईटा मध्ये एउटालाई चुन्ने एउटा च्यालेन्जिङ छ भन्ने जुन कुरा उहाँले डिस्कभरी अफ इन्डियामा उल्लेख गरे अनुसार अहिले पनि यो विश्व कतातिर दौडिरहेको छ, कतातिर भौतारिने छ, त्यो हामी कसैले भन्न सक्दैनौँ। आज यो इन्फर्मेसन टेक्नोलोजीको जमानामा छौँ। त्यति मात्र होइन, अहिले त हामी जुन एआईमा समेत प्रवेश गरिसकेका छौँ। आर्ट जुन यो एआई इन्टेलिजेन्स जुन चाहिँ आर्टिफिसियल इन्टेलिजेन्समा हामी प्रवेश गरिसकेको यो जमानामा पनि अहिले सुविधाहरू जुन सोफिस्टिकेटेड रूपमा हामी अगाडि त बढिराखेका छौँ, तर जति जति सुविधा सोफिस्टिकेटेड रूपमा हामी अगाडि बढिराखेका छौँ त्यति त्यति नै कम्प्लिकेटेड हामी हुँदै गइराखेका छौँ। तर त्यो बिचमा पनि बुद्धले त्यति बेलै सिकाउनु भएको जुन माइन्डफुलनेसका कुराहरू छन्, चित्तलाई शुद्धि गर्ने वा मानसिक रूपमा एउटा इनर पिसको रूपमा अन्तस्करणको त्यो सुख, आध्यात्मिक सुख शान्तिलाई आत्मसात गर्दै जाने जुन शिक्षा उहाँले दिनुभएको थियो, त्यो शिक्षालाई आज पनि हामीले आत्मसात गर्न सक्यौँ भने हामी जहाँ छौँ, हामी यो जुन इन्जिनियरिङ कलेजभित्र छौँ वा घरमा छौँ, जहाँ जहाँ छौँ त्यहाँ हामी एउटा जीवन जिउने कला, आर्ट अफ लिभिङलाई हामीले आत्मसात गर्दै सुख शान्तिलाई अनुभूति गर्दै जान सक्छौँ। त्यसैले हामी सुख शान्ति, आध्यात्मिक सुख शान्ति प्राप्तको लागि म सुध्रिनुपर्छ, तपाईँहरू सुध्रिनुपर्छ, हामी सबै सुध्रिएर करेक्सन हामी सबैबाट भएर अगाडि बढ्न सकेको खण्डमा, त्यस किसिमको प्रण हामीबाट हुन सकेको खण्डमा, जसरी कुलरत्न तुलाधरले आफू जीवमान समयमा उहाँले एउटा आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन गरेर जानुभएकै कारणले आज उहाँलाई हामीले जुन सम्झिने मार्ग प्रशस्त भइरहे अनुसार भोलि हामीलाई पनि सम्झिनेहरू हुन्छन्। हाम्रो पथ मार्गलाई भोलि जुन त्यसलाई अवलम्बन गर्नेहरू पनि हुन्छन्। त्यसकारण तपाईँहरू हामीहरू सबैले आज कुलरत्न तुलाधर उहाँको स्मरण सम्झँदै, उहाँको योगदानलाई स्मरण गर्दै उहाँलाई पुनः एकपटक सुगति सहित निर्वाण कामनासहित यहाँ जो जो हुनुहुन्छ तपाईँहरू सबैलाई पनि सुखी निरोगी आयु आरोग्यता कामनासहित मेरो आफ्नो केही मन्तव्य यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। सबैलाई साधुवाद।
कार्यक्रममा क्याम्पस प्रमुख डाक्टर सञ्जय उप्रेती, इन्जिनियरिङ अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर सुशील बहादुर बज्राचार्य, सहायक डिन विनोद कुमार भट्टराई लगायत अतिथिहरूबाट मन्तव्य राख्नुभएको थियो।
मन्तव्य यस इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसका क्याम्पस प्रमुखज्यू डाक्टर सञ्जय उप्रेतीज्यूलाई।
कार्यक्रममा क्याम्पस प्रमुख डाक्टर सञ्जय उप्रेतीले आफ्नो मन्तव्य राख्नुभएको थियो।
प्रवचनहरू पनि सुन्न पाइयो र अरू धेरै मानेमा मैले यसलाई अलि अर्थपूर्ण रूपमा लिएको छु। र यो आयोजक समिति तथा परिवारजनले आफ्नो प्रियजन जसले चाहिँ शैक्षिक क्षेत्रमा ठुलो योगदान पुर्याउनु भएको थियो, स्पेसली इन्जिनियरिङ शिक्षा क्षेत्रमा, उहाँलाई सम्झना गरिराख्न जुन किसिमको चाहिँ एउटा शैक्षिक पुरस्कारको स्थापना गरेर त्यो सम्झनालाई आजसम्म निरन्तरता दिनुभएको छ, त्यो असाध्यै प्रशंसनीय छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, memories are what places you in time and space भनेर भन्छ। हामीले के भन्छौँ भने सम्झनाहरू, स्मृतिहरूले नै हामीलाई समय र कालमा चाहिँ स्थापित गराइराख्छ, स्थलमा स्थापित गराइराख्छ। र त्यसमाथि पनि यो अत्यन्तै पवित्र किसिमको चाहिँ सम्झनालाई निरन्तरता राख्ने जुन सत्प्रयास भएको छ परिवारजनबाट र आज आयोजना गर्ने आयोजक समितिको तर्फबाट र हाम्रा नयाँ पुस्तालाई जुन किसिमको चाहिँ एउटा उत्प्रेरणा दिने, जुन किसिमको एउटा मोटिभेसन दिने कार्य भएको छ, जसमा आज हाम्रा पुरस्कृत हुने बहिनीलाई पनि म धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। र अन्तमा यो अहिले हाम्रो भन्तेजीको प्रवचनबाट पनि बुद्धले जुन एउटा कल्याणकारी समाज, मानव कल्याण र पर्यावरणीय समुदाय, इकोलोजिकल कम्युनिटिजहरूको जुन कल्पना गर्नुभएको थियो, जसले चाहिँ के भन्नु भन्दाखेरि मान्छे मात्र होइन, मान्छे जत्तिकै बराबर सम्पूर्ण प्रकृतिको चाहिँ सृजनाहरू महत्त्वपूर्ण हुन्छ भन्ने कुरा जुन उहाँले राख्नुभयो, आज पुरस्कृत बहिनीको फर्दर शिक्षाले र उहाँको चाहिँ के भने इनोभेसन्सले यो कुरालाई उहाँले आफूले प्राप्त गर्ने शिक्षाको माध्यमबाट प्राप्त गर्ने जति पनि इनोभेसन्स छ, जति पनि उहाँले चाहिँ नयाँ कुराहरू लिएर आउनुहुन्छ, त्यसले चाहिँ यो समग्र रूपमा मानव कल्याणको लागि योगदान पुर्याउने र शान्तिलाई स्थापना गर्ने बुद्धको जुन मेसेज छ, जुन समसामयिक छ, आधा विश्वले अलमोस्ट पहिराइरहेको छ, त्यसमा पनि योगदान पुर्याउन सक्ने रहोस् भन्ने म फेरि एकपटक शुभकामना दिन्छु।
ज्यूका
र।
प्रमुख अतिथि इन्जिनियरिङ अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर सुशील बहादुर बज्राचार्यले दिवंगत कुलरत्न तुलाधरले बसालेको इन्जिनियरिङको जग बलियो बन्दै गएको देख्दा आफूलाई खुसी लागेको बताउनुभयो।
सम्पूर्ण परिवारजन, उहाँका सम्पूर्ण शुभचिन्तकज्यूहरू, हाम्रो यस कार्यक्रममा लगाइभएका सहकर्मीज्यूहरू, हाम्रो आधिकारिकज्यूहरू, क्याम्पस प्रमुखज्यू, हाम्रो निवर्तमान डिनज्यू,
यसैगरी नेपालमा प्राविधिक कामका लागि भारतबाट जनशक्ति ल्याउनु पर्ने त्यतिबेलाको परिस्थितिमा उपत्यका बाहिरका तेस्रो तहमा उत्तीर्ण भएका विद्यार्थीहरूलाई समेत मनोपरामर्श गरेर उनीहरूलाई प्राविधिज्ञ बनाउन गर्नुभएको मेहनतको प्रशंसा गर्नुभयो।
इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकका सम्पूर्ण सब डिपार्टमेन्ट का सम्पूर्ण प्राध्यापकज्यूहरू, कर्मचारी साथीहरू र आज पदक पाउने हाम्रा छात्रा मन्दिराकारज्यू, उहाँका परिवार र यहाँ उपस्थित अन्य सम्पूर्ण विद्यार्थी सम्पूर्णलाई आजको यो कार्यक्रममा एकदम खुसी लागेको छ।
यसैगरी यो पदकले इन्जिनियरिङ क्षेत्रमा लाग्ने विद्यार्थीहरूलाई हौसला बढाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
यो कार्यक्रम हामी हरेक वर्ष हाम्रो प्रथम दिन, संस्थापक दिन, कुलरत्न तुलाधर, हामी उहाँलाई कुलरत्न मास्साबको नामले चाहिँ इन्स्टिट्युट अफ इन्जिनियरिङ क्षेत्रका सम्पूर्णहरूले सम्झने गर्छौँ, नाम लिने गर्छौँ। हरेक वर्ष उहाँको स्मृतिमा यो कार्यक्रमहरू गर्छौँ। र 1972 आजभन्दा करिब करिब 52 वर्ष अगाडि इन्जिनियरिङ अध्ययन संस्थानको जग उहाँले स्थापना गर्नुभयो। त्यतिखेर इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत हाम्रो ट्रेड कोर्सहरू हुन्थे। त्यसपछि हामीले डिप्लोमा इन्जिनियरिङ कार्यक्रमहरू सुरु गऱ्यौँ। आज 52 वर्षपछि यसो फर्केर हेर्दाखेरि उहाँले सानो एउटा बिउ इन्जिनियरिङ शिक्षाको लागि नेपालमा सुरुवात गर्नुभयो। नेपाल सरकारले यो इन्स्टिट्युट अफ इन्जिनियरिङ त्रिभुवन विश्वविद्यालय अन्तर्गत सुरुवात गर्दा प्रथम दिन हुँदा यस भवनमा डिप्लोमा कार्यक्रम मात्र थियो भने आज हामीसँग इन्स्टिट्युट अफ इन्जिनियरिङमा करिब करिब 19,000 विद्यार्थीहरू पढ्छन्। इन्स्टिट्युट अफ इन्जिनियरिङमा करिब अहिले हामीसँग 15वटा क्याम्पस कलेजहरू छन्। यो पुल्चोक क्याम्पस लगायत हाम्रो 5वटा आङ्गिक क्याम्पस, 10वटा एफिलिएटेड कलेजहरू छन् भने भविष्यमा हामीले 2वटा दाङ र डोटीमा पनि प्रपोज नेपाल सरकारको नीति तथा कार्यक्रम अनुसार 2वटा क्याम्पस कलेज हामी चाहिँ आङ्गिक क्याम्पस थप्न गइरहेका छौँ। अहिले हामीसँग ब्याचलर लेभलमा 12वटा कार्यक्रमहरू, मास्टर्स लेभलमा 36वटा कार्यक्रमहरू र पिएचडी कार्यक्रमहरू हामी सञ्चालन गरिरहेका छौँ। हामीसँग करिब करिब 700जना जति प्राध्यापकहरू, 500जना जति आङ्गिक क्याम्पसमा मात्र कर्मचारीहरू अहिले यस इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत कार्यरत छन्। र अहिले पनि हामी उहाँले सुरु गर्नुभएको नेपालको इन्जिनियरिङ शिक्षालाई उहाँले जुन इन्स्टिट्युट अफ इन्जिनियरिङ परिकल्पना गर्नुभएको छ त्यसलाई यो स्मृति दिवसमा सम्झँदै यसलाई अझ विकसित गर्दै हामीले विभिन्न प्लानहरू पनि बनाएका छौँ। इन्स्टिट्युट अफ इन्जिनियरिङको भविष्यको कार्यक्रमहरू तय गरेका छौँ। भविष्यमा अझ पनि योभन्दा उत्कृष्ट नेपालको त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्स्टिट्युट नेपालमा जुन इन्जिनियरिङ पायोनियर शिक्षा इन्स्टिट्युट अफ इन्जिनियरले प्रदान गरिरहेको छ त्यसको।
यो कार्यक्रममा सरिक भइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु।
कार्यक्रममा इन्जिनियरिङ अध्ययन संस्थानका सहायक डिन विनोद कुमार भट्टराईले पनि आफ्नो मन्तव्य राख्नुभएको थियो।
यहाँहरूको उपस्थितिले हामीलाई अझ बढी थप ऊर्जा प्रदान गर्दछ यस्तो खालको कार्यक्रम गर्नको लागि। र त्रिभुवन विश्वविद्यालयले सम्भवतः आगामी वर्षदेखि कन्भोकेसनको समय सायद डिन अफिसलाई नै कन्भोकेसन दिने कार्यक्रम राख्छ कि जस्तो हामीले अलिकति त्यो पाएका छौँ। यदि त्यस्तो परिस्थिति आएछ भने यी सबै कार्यक्रमहरू हामी कहाँ भएका विभिन्न पदकहरू छन्, ती पदकहरू त्यो कन्भोकेसनको समयमा एकमुष्ट सम्पूर्ण विद्यार्थीहरूको अगाडि दिन पायो भने कमसेकम त्यसले चाहिँ अलिकति प्रेरणा अन्य विद्यार्थीहरूलाई पनि दिन्छ कि भन्ने हामीले सोचेर त्यो सायद अगाडिको वर्षहरूमा त्यस्तो खालको कार्यक्रम गर्नेछौँ, यदि हामीले त्यो स्वीकृति पायौँ भने कन्भोकेसनको समयमा। किनभने यो मात्र होइन, अन्य यो पदकहरू पनि हामीसँग छन्, त्यो गर्न पायो भने हौसला प्रदान हुन्थ्यो भन्ने हामी छलफलमा छौँ। अगाडि पूर्व डिन सरले भने जस्तै यहाँहरूको उपस्थिति र यहाँहरूको माया पाइयो भने मात्र हामीलाई पनि केही गर्ने जाँगर अलि बढी बढ्ने रहेछ। केही अरू सुझावहरू छन् भने पनि यहाँहरूले हामीलाई दिनुभयो भने इन्जिनियरिङ अध्ययन संस्थानले आफ्ना विद्यार्थी, आफ्नो शुभचिन्तकहरूको मर्म अनुसार थप अगाडि कार्यक्रम सञ्चालन गर्दै जानेछ। विशेष गरी गुरुजीहरूबाट प्राप्त यस्तै खालका वचनहरू अघि हाम्रो गुरुजीले यहाँ बताउनु भएको छ, त्यस्ता वचनहरू हामीलाई पनि आवश्यक छ। त्यस्ता वचनहरू दिने जमर्को गरिदिनु होला समय समयमा भन्दै यहाँहरूको उपस्थितिको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो सभालाई यहीँ विसर्जन गर्न चाहन्छु। हस्, धन्यवाद।
कार्यक्रमको अन्तमा उपस्थित अतिथिगण परिवारजनबाट भिक्षु संघ अनागारिका गुरुमाहरूलाई दान प्रदान गरी कार्यक्रम सम्पन्न भएको थियो।